सम्पूर्णमा नमस्ते। आज चाहिँ सधैँ भ्लग बनाइरहने होइन, भ्लगभन्दा अलिकति विषय फरक तरिकाले आज म आएको छु। किनकि विषय चाहिँ अलिकति अहिले ठ्याक्कै यो 2-3 घन्टा अगाडिबाट सामाजिक सञ्जालमा एकदमै बढी सेयर भएको भिडियो, कैलाश सिरोहीका छोरा कान्तिपुर ग्रुपका प्रबन्ध निर्देशक हो क्यारे उहाँ सम्भव सिरोहीज्यूको चाहिँ रबि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी अथवा अहिले देशका गृहमन्त्री रबि लामिछानेज्यूप्रति लक्षित उहाँले राख्नुभएको कुराहरू सम्बन्धी केही कुराहरू गर्नु मन लागेर म पनि आफ्नो मनको कुराहरू सम्पूर्ण तपाईँहरू सामु राख्नुको लागि, मनमा लागेको कुरा राख्नुको लागि आएको छु। सर्वप्रथम उहाँले भन्नुभएको कुरा हेर्नुहोला, के भन्नुभएको छ सुन्नुहोला।
कान्तिपुरले रासपाका रबि लामिछानेज्यू अहिले जो गृहमन्त्री छन् उहाँको कोअपरेटिभ स्क्याम जनताको माझमा ल्याउने क्रममा उहाँले धेरै रिक्वेस्ट गर्नुभयो यो समाचार लुकाइदिनको लागि, मिलाइदिनको लागि। उहाँले पहिला आफूले गरेको पत्रकारिता जस्तो सोच्नुभयो जस्तो लाग्यो मलाई। सेटिङ गरेर समाचार बन्छ वा लुक्छ सोच्नुभयो। उहाँलाई कति बुझाउने प्रयास गरियो कि म्यानेजमेन्टले न्युज लेख्दैन र एडिटोरियल कान्तिपुरमा इन्डिपेन्डेन्ट छ। उहाँले यो कुरा बुझ्न सक्दै सक्नु भएन।
उहाँले यसो भनिरहँदा मलाई के लाग्यो भने सुरु सुरुमा सुन्दै गएँ, हेडलाइनहरू हेरेँ, केही कुरा सत्य हो जस्तो लाग्यो र अनि त्यसलाई एकदमै चाख दिएर एकदमै इन्ट्रेस्टिङ तरिकाले हिँडेँ सुनेँ। तर त्यहाँ धेरै कुराहरू मैले चाहिँ के पाएँ भने उहाँले बोल्नु भएको यो कुरा सुन्नु है त।
मन्त्रीज्यूको रिक्वेस्टमा कान्तिपुरले सेटिङ नगरेको भएर उहाँ फेरि तल्लो स्तरमा ओर्लिनु भयो र आफ्नो पद मिसयुज गरेर झुटो केस लगाएर कान्तिपुरका अध्यक्ष मेरो बुवा कैलाश सिरोहीलाई अरेस्ट गर्नुभयो।
अब बुझ्नुहोस् र सुन्नुहोस् र सोच्नुहोस् तपाईँहरू सबैजना, मैले पनि त्यही कुराहरू सोचेँ, किनकि उहाँको बुवा कैलाश सिरोहीलाई उहाँले यसमा पनि खुलाउनु भएको छ मेरो बुवा भनेर होइन, उहाँको बुवा कैलाश सिरोहीलाई नेपालको कानुनले दोषी देखेर पक्राउ आदेश गरेको हो होइन। पक्राउ आदेश गरी पक्रेर नेपाल प्रहरीको काम पक्रेर लगेर थुनामा राखेको हो। आदेश त्यसलाई नथुन्नुहोस् थुन्नुहोस् त्यति बेला गृहमन्त्रीले भन्ने ठाउँ पनि थिएन जस्तो लाग्छ मलाई, किनकि अदालतको आदेश थियो। अदालतको आदेश भइसकेपछि गृहमन्त्रीले पक्राउ नगर्नुहोस् भनेर भन्नु सक्दै सक्दैन। त्यसमाथि पनि रबि लामिछाने म जो कोही भए पनि कारवाही गराउँछु गल्ती गरेको छ भने, र गल्ती गरेको छैन भने कारवाही भोग्नु हुँदैन भनेर आएको मान्छे हो होइन। त्यसैले त्यो कुरा त भन्ने उहाँको कुरै थिएन। सोही अनुसार नेपालको कानुनले दोषी देखिएपछि उहाँलाई पक्राउ गरेर लग्यो। तर उहाँले जाने बेलामै भन्नु भएको छ कैलाश सिरोहीले होइन, यो सरासर गृहमन्त्रीकै खेल हो भनेर।
मेरो नागरिकतामा कैफियत छ भने पक्राउ पुर्जी जारी हुने। माननीय रबि लामिछानेजीको त दुईटा पासपोर्ट छ, के हामी नेपालीलाई उजुरी दिने अधिकार छ? पुलिस प्रशासन उहाँको मातहतमा दर्ता गर्दैन। म यही टेलिभिजन मार्फत भन्न चाहन्छु, यसलाई मेरो उजुरी मानियोस्, उहाँमाथि दुईटा पासपोर्टमा अविलम्ब छानबिन गरियोस् र त्यसको लागि पनि यस्तै रूपमा पहिला पक्राउ पुर्जी जारी गरियोस् अनि छानबिन गरियोस्।
ती कुराहरू सबै हुँदा हुँदै सबै कुरा मिलिसकेको थियो, कानुनी कुराहरू प्रक्रिया अघि बढिसकेको थियो, कानुनी प्रक्रिया अन्तर्गत कारवाहीहरू भइरहेको थियो, त्यो कुराहरूमा हामीलाई चासो थिएन। आज अचानक सामाजिक सञ्जालभरि फेरि सम्भव सिरोहीजीको चाहिँ विभिन्न खाले रबि लामिछानेप्रति चाहिँ विभिन्न खाले लालछनाहरू आरोपहरू लगाएर फेरि आउनुभयो। सो ती आरोपहरूले चाहिँ प्रमाणित गर्न सक्दैन कि रबि लामिछानेले सम्भव सिरोहीलाई गएर सहकारीप्रतिको सम्पूर्ण कुराहरू चाहिँ तपाईँले लुकाइदिनुपर्छ, यो न्युज बनाइदिनु हुँदैन, यो चाहिँ लुकाएर राखिदिनु पर्यो भनेर भन्नुभयो भनेर हामीले बुझ्दैनौँ। यदि त्यो भनेको प्रमाण तपाईँसँग, तपाईँहरू त मिडियाकर्मी, पक्कै पनि तपाईँहरूले भन्नु आएको थियो, कोही व्यक्ति आएको थियो अथवा कतै फोनबाट भनेको थियो अथवा भेट्नै आएको थियो भने तपाईँहरूले त्यो प्रमाण त राख्नुहुन्थ्यो। त्यो प्रमाण त तपाईँहरूले आज होइन, तपाईँहरूसँग भएको भए र तपाईँहरूसँग त्यो कुरा भएको भए त्यो प्रमाण तपाईँहरूले आज होइन के, तपाईँहरूले जुन दिन मिडियामा प्रकाशित गर्नुभएको थियो पत्रिकामा अथवा हरेक न्युजमा, त्यति बेलै तपाईँहरूले राख्नुहुन्थ्यो।
र भएन, त्यति बेला राख्नु भएन भने पनि तपाईँको बुवालाई पक्रेको समयमा तपाईँले त्यो प्रमाण पेश गर्न सक्नुहुन्थ्यो। त्यतिले भएन र पनि तपाईँले आज तपाईँले बोल्दै गरेको यो भिडियोमा सब प्रमाण देखाएर तपाईँले उहाँले चाहिँ यस्तो यस्तोसम्म गरेको, कान्तिपुर ग्रुप त्यसरी कहिले पनि कसैको लहलैमा भनौँ न, कसैको बहकाइमा लाग्दैन, कसैको आश्वासनमा लाग्दैन, कसैको भनाइमा लाग्दैन। कान्तिपुर एकदम जे हो त्यही लेख्छ, जे देख्यो त्यही बोल्छ भन्ने हो भने तपाईँले त्यति बेलै राख्नुहुन्थ्यो र आज पनि राख्नुहुन्थ्यो। तपाईँसँग त्यो प्रमाण छैन मेरो विचारमा। यदि पछि तपाईँले सप्रमाण प्रमाणित गर्नुभयो, रवि लामिछानेलाई कारवाही गराउनु भयो भने हाम्रो पनि तपाईँलाई सलाम छ, हामी पनि तपाईँलाई साथ दिन्छौँ। यदि त्यति बेला तपाईँले प्रमाणित गराउनु भयो र सप्रमाण सम्पूर्ण जनतालाई, नेपाली जनतालाई बुझाउनु भयो भने यो भिडियो मार्फत अहिले बनाएको भिडियो जस्तै गरेर फेरि भिडियो बनाएर म तपाईँसमक्ष फेरि पनि माफी माग्न चाहन्छु। तर तपाईँको हरेक यो भनाइ र तपाईँले गरेको भिडियोहरूले यो कुरा प्रमाणित गर्दैन, किनकि तपाईँले भन्नुभएको छ रवि लामिछानेलाई यति तलसम्म गिर्नुभयो भनेर, यति तलसम्म गिरेर यो कारवाही गराउनु भयो भनेर रवि लामिछाने गिरेको होइन। यो कुरा हामी सम्पूर्ण नेपाली जनता र नेपालका युवाहरूलाई थाहा छ, देशप्रति चासो राख्ने युवाहरूलाई थाहा छ। यहाँ तपाईँ गिर्दै हुनुहुन्छ सम्भव सिरियाजी, कि प्रमाणित गर्नुहोस्, हामी जस्तो सोझो साझो एउटा युवाहरूले पनि बुझ्ने गरेर प्रमाणित गर्नुहोस्, हामी तपाईँलाई सल्युट गर्छौँ। होइन भने मिथ्या आरोपहरू लगाएर कसैलाई पनि बेइज्जती गराउने काम नगर्नुहोस्। तपाईँ जस्तो एउटा नेपालको सबैभन्दा ठुलो मिडिया हाउस कान्तिपुर ग्रुप, त्यसको प्रबन्ध निर्देशकले एकजना व्यक्तिलाई, तपाईँ एकजनाले होइन, तपाईँको कान्तिपुर ग्रुप मिडिया हाउसले एकजना देशको एकजना व्यक्तिलाई देशको राजनीतिक अवस्था उथल पुथल भएको राजनीतिक अवस्थाले सहनु नसकेर आफ्नो सम्पूर्ण कुराहरू छोडेर राजनीतिमा केही सुधार गरेर देशलाई समृद्धको बाटोमा लान्छु भनेर आएको एउटा युवालाई, नयाँ जोस जाँगर सहितको आएको युवाहरूलाई अगाडि बढ्नु नदिने तपाईँहरूको जुन कुचेष्टा छ त्यो कुचेष्टा सफल हुँदैन। यस्तै हो भने तपाईँहरू गिर्दै जाने हो भने तपाईँहरू त्योभन्दा मुनि भाँसिने ठाउँ पाउनुहुन्न, त्यहाँसम्म गिर्नुहुन्छ। यो भन्दैमा म रवि लामिछानेको पुरा सपोर्टर चाहिँ होइन, तर तपाईँहरूले यसरी खेद्दै गर्दाखेरि उसलाई साथ दिने को हो त? नेपालको हामी जस्तै युवाहरू हो। त्यसैले हामीले साथ नदिए कसले दिन्छ भनेर आज म यो मिडिया मार्फत, मैले यो भिडियो मार्फत केही कुराहरू भन्नु लागेको। यस्तो भन्ने चाहनाहरू, कैयौँ चाहनाहरू गुम्साएर मनभित्र गुम्साएर बसेको युवाहरू छ। न कि तपाईँहरूले गरेको जुन व्यवहार छ त्यो व्यवहार सहनु नसकेर पनि भन्ने ठाउँ नपाएर गुम्साएर बसेको युवाहरू छ। जुन दिन भन्ने दिन आउँछ नि त्यो दिन कोही भाग्नु पनि पाउँदैन। त्यसैले सत्य छ भने सप्रमाण गरिदिनुहोस्, हाम्रो साथ छ तपाईँलाई, हामी साथ दिन्छौँ, तपाईँलाई सपोर्ट गर्छौँ, के गर्नुपर्छ त्यो गर्छौँ हामी। तर यदि मिथ्या आरोप र अनि कोही व्यक्तिलाई खुइल्याउनुलाई, कसैको भएको इज्जतमाथि दाग लगाउने हिसाबमा, क्यारियरै डामाडोल गराउने हिसाबमा, जिन्दगी नै तलमाथि गराउने हिसाबमा तपाईँ एउटा मिडिया हाउस लाग्नुभयो भने त्यसको परिणाम नराम्रो पनि हुँदै जान सक्छ। त्यसैले यति भन्छु अन्तिममा, धेरै कुरा भन्दिनँ। सम्पूर्ण नेपाली जनताहरूले र नेपालको उज्जवल भविष्य सोच्ने, आफ्नो देशको उज्जवल भविष्य सोच्ने सम्पूर्ण युवाहरूले यो भिडियो हेरेर, होइन, सम्भव सिरियाजीको भिडियो हेरेर उहाँले बोलेको कुरामा कतिको सत्यता छ, बोलेकै कुराले प्रमाणित हुन्छ भन्ने छैन। सप्रमाण तपाईँले देखाइदिनु भएको कुराहरूले हामी भोलि प्रमाणित भयौँ हो भन्ने भयो भने हामी सबैजना तपाईँलाई साथ दिन्छौँ, साथ दिनुपर्छ सम्पूर्ण नेपाली जनताले। न कि रवि लामिछानेले पहिला राम्रो काम गरेको थियो भनेर आज भएको नराम्रो कामलाई त्यो पहिलाको राम्रो कामले ढाकछोप गर्नुपर्छ भन्ने होइन, होइन। यदि होइन र सम्भव सिरियाले यो मिथ्या आरोप यस्तो खाले कसैको जिन्दगीसँगै खेलवाड हुने भएको उसको सम्पूर्ण इज्जत नै तल डाउन बनाउने हिसाबले गरेको रहेछ भने Kantipur media house, Kantipur media ग्रुपप्रति पनि सबैजनाले केही सोच्नुपर्ने बेला चाहिँ आउँछ। त्यसैले सम्पूर्णले यो भिडियो हेरेर उहाँको अब सबै भिडियो त मैले उहाँको यसमा राखेको छैन, उहाँको आफ्नै अफिसियल च्यानल कान्तिपुरमा छ, सेतो सम्पूर्ण अहिले सामाजिक सञ्जालभरि छ, हेरेर विचार गर्नुहोला के हो यो वास्तविकता पत्ता लगाउनु होला र अनि सही अनुसार सामाजिक सञ्जालमा हुन्छ अथवा कहाँ हुन्छ यो कुरा चाहिँ खबरदारी हामीले गर्नुपर्छ। किनकि कसैलाई पनि फैल्याउने काम कसैले पनि गर्नु हुँदैन र अनि एकजना व्यक्तिको पछाडि सम्पूर्ण लाग्नु हुँदैन भन्ने चाहिँ लाग्छ। भन्दै आजलाई चाहिँ होइन, अब मेरो मनको कुरा आयो, फेरि केही होइन, न म न मिडियाकर्मी न केही न केही, मनको कुरा कसरी पोखौँ त, मनमा त धेरै कुरा उब्ज्यो यो भिडियो हेरेर होइन, कसरी पोखौँ भन्दाखेरि एउटा यो सामाजिक सञ्जाललाई मैले पनि युज गरेँ, युज गरेर आफ्नो मनको भावनाहरू पोखेँ। यसले सम्भवतः कुनै पक्षलाई पनि असर पर्दैन। मैले बुझेको कुरा, मेरो मनमा लागेको कुरा बोलेँ, मैले आरोप लगाएको छैन कसैलाई पनि होइन, तर मैले भनिरहेको छु सम्भव सिरियाजीले यदि रवि लामिछानेलाई सप्रमाण प्रमाणित गरेर यस्तो यस्तो गरेको थियो भनेर प्रमाण सम्पूर्ण नेपाली जनतामा ल्याउनु सक्नुभयो भने अघि पनि भने तपाईँलाई सल्युट गर्छौँ। यदि गर्नु सक्नु भएन भने तपाईँ त्योभन्दा गिर्ने ठाउँ छैन, त्यतिसम्म गिरेर पनि तपाईँहरूले आफ्नो मिडिया हाउस चलाउनु हुँदो रहेछ। यो मिडिया हाउस चाहिँ बहिष्कार गर्ने पक्षमा चाहिँ हामी फेरि लाग्छौँ। हस् त, यही हो मनको कुरा पोखेको हो, अन्यथा नदिनु ल। हस् त, धन्यवाद।